बिजोग भयो नि यार, छ्या जुत्ता लगाएर आएको थिएँ टिम्बरल्यान्ड, अब यस्तो खोला तार्न पर्ने भयो कि। किनकि यहाँ हेर्न सक्छ केटा यो क्रिस्टीको भ्यू है, यो देखाउँछु भनेर चाहिँ म यहाँ रोकेको है। ल सडै सर्ट केटा हो, यहाँ बब्बाल छ कि केटा हो। झर्नानिर चाहिँ अलि सानो झरेर छ, उतातिर पनि छ है, यतातिर छेउतिर पनि छ। भ्यू चाहिँ यस्तो छ केटा हो। ल यहाँ दुबो सारेर छ केटा हो, यस्तो छ लग्गै है। यो चाहिँ हाम्रो मन्दिर टक्क पह तिमीहरूलाई म देखाउँछु है। सो केटा हो यहाँनिरको भ्यू हेर्न सक्छौ है। यहाँनिर एउटा रेस्टुरेन्ट पनि रहेछ कि केटा हो। ऊ पावर हाउसको भ्यू पनि यहीँबाट देखिँदो रहेछ केटा हो। पुरो झर्ना टक्क केटा हो। यतातिर चाहिँ मस्त भ्यू टावर जस्तै टक्क मस्त हेर्दै चिल हान्नलाई सही रहेछ यो ठाउँ चाहिँ केटा हो होइन। त्यही हो ल। यहाँनिर चाहिँ यस्तो यस्तो तिनवटा उस रहेछ कि, यहाँनिर बसेर टक्क खाँदै हेर्नु होला होइन भ्यू नाइटमा चाहिँ यस्तो डाँडा पाखामा ठिकै छ, सही हो। अब कन्ट्रोल गर्न कतिको सकिन्छ हेरौँ, लेट जाऊँ के अरे है, चिप्लो छ। यो जुत्ता रुचेन, जुत्ता रुचेको भए हप्याक हुन्थ्यो कि केटा हो। अहिले पोखरा जाने हो, फेरि घर फर्किने कि म। पोखरामा चप्पल मोजाहरू केही पनि छैन, अनि के लाएर हिँड्ने जस्तो हुन्थ्यो कि। अब यही एउटा जुत्ता लाएर आएको। सो केटा हो, welcome back to my channel. र आज चाहिँ म पोखरा जाँदै हो केटा हो है, यहाँ बाटोमा छु। किनकि घरमा चाहिँ अचानकले हिँडिदिएँ कि म घरबाट। त्यो बिहानै उठेर अब चिया सिया खाएर झ्यापझुप खाना खाएर म चल्दिएको। अहिले चाहिँ 12 बज्न लागिसकेको छ, त्यही भएर म चाँडै हिँड्दैको होइन, 12 बजे नहिँड भनेर। स्कुलमा मेरो इक्जामको इन्ट्रान्स कार्ड लिन जानुपर्ने थियो कि, अनि त्यही इन्ट्रान्स कार्ड लिन जानलाई मैले पहिला चाहिँ साथीलाई लिएर आइदेऊ न भनेको थिएँ। साथीलाई चाहिँ दिएन अरे, जो हो त्यहीलाई लिन पठा भन्यो अरे। अनि त्यही भएर आज चल्दिएको होइन अचानक, किनकि भोलि चाहिँ नि मसान्तर भइहाल्यो होइन, असार 32 गते भइहाल्यो, आज 31 गते हो। अनि पर्सि 1 गते सङ्क्रान्ति, सङ्क्रान्तिमा चाहिँ छुट्टी हुन्छ नि त स्कुल, अनि साउने सङ्क्रान्तिमा छुट्टी हुन्छ भनेर। अनि 2 गते मेरो इक्जाम छ, त्यही भएर चाहिँ म आजै चल्दिएको, नत्र आजभन्दा अरू दिन विकल्पै छैन। त्यही भएर आज झ्यापझुप उठेर चल्दिहालेको पोखरातिर, त्यही हो। अनि यसो त्यही इन्ट्रान्स कार्ड लिन्छु म, अनि इन्ट्रान्स कार्ड लिएर त्यहाँ ड्रेसको हालत के कस्तो छ, ढुसी सुसी लाग्यो होला यताउति, धुनी सुकाउनी गरेर आउँछु। आजै फर्किन्छु म घरतिर होइन, घरै बसेर पढ्छु कि म, पोखरा बस्नुभन्दा नि। घरमा मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर म अहिले घरतिरै छु, यतै बसिरहेको छु। अनि यतै बसेर पढ्छु म। ठ्याक्क 2 गते जान्छु यहाँबाट इन्ट्रान्स कार्ड लिइसकेपछि। 1 गते जान्छु कि 2 गते नै जान्छु, पर्सि कि निका पर्सि जान्छु कि, 1 गते 2 गते किन भन्नु आइसक्यो होइन। त्यही हो ल, अहिले चाहिँ म जान्छु के अरे होइन। यहाँ राखेर मैले भिडियो चाहिँ बनाएन, किनकि होइन सोलो राइडमा त्यति मजा नि, मजा आफूलाई त हुन्छ, तर त्यो क्यामेरामा त्यो भिडियोमा मजा दिन पाइन्न कि, एक्लै बोलिरहेको चाहिँ कसैले नि हेर्दो रहेछन् कि, त्यही भएर चाहिँ मैले बनाएन है। त्यही हो ल, पोखरा गएर भेटौँला केटा हो। अहिले चाहिँ मैले राखिदिएँ है। Peace out. So केटा हो यार, यस्तो बिजोग भयो नि यार, छ्या जुत्ता लगाएर आएको थिएँ टिम्बरल्यान्ड, अब यस्तो खोला तार्न पर्ने भयो कि। अब यहाँ मोबाइलमा चाहिँ अलि सानो देखियो होला, तर यहाँनिर चाहिँ गहिरो र ढुङ्गा ढुङ्गा उस छ कि, चिप्लोवाला ढुङ्गा छ। अनि त्यो कारणले चाहिँ बाइक लिस्किन्छ क्या यहाँनिर चाहिँ। पहिला पनि लिस्केको थियो क्या म, त्यही भएर चाहिँ नि होइन। अब जुत्ता लगाएर आएको छु क्या, मेरो फेरि चप्पल चुटेर होइन। अब यो जुत्ता खोलेर तारा भने नि जुत्ता केमा हालेर लिएर जाऊँ भन्ने भए, यो अब उहाँ गएर उहाँ पारी गरेर लगाउनु पर्ने हुन्छ। जुत्ता खोलेर लगाए पनि हैट, खोल्न र उस गर्ने झ्याउ पनि भयो। अब फेरि यत्तिकै नखोलिकन लिएर जाऊँ भने कता पानीमै डुब्ने हो भन्ने उस भयो क्या, झ्याउ भयो क्या केटा हो। हेर न अब यो जुत्ता लेदरको यी पहिले उक्किसक्यो ह, झ्याउ पो बनायो यार केटा हो यार, क्यारम क्यारम यार। जुत्ता खोलेर लैजाऊँ कि यत्तिकै लैजाऊँ यार, धानिन्छ कि धानिन्न, धानिएन भने पुरै जुत्ता रुज्यो फेरि, त्यस्तो छ यार। जुत्ता नखोली हालिदिन्छु केटा हो, जे पर्ला पर्ला है। म यहाँ क्यामेरा हालेर हाल्छु, हेर्दै गर्नु होला है के कस्तो हुन्छ। जुत्ता खोलिनँ म, खोल्न र लाउनु झ्याउ कि अब कन्ट्रोल गरौँ होइन, कतिसँग सकिन्छ बाइक कन्ट्रोल गर्न सकिन्छ सकिन्न यस्तो चिप्लोमा, गरौँ होइन, हेरौँ। ल केटा यहाँबाट अब सकिन्छ सकिन्न है, जुत्ता खोलेको छैन मैले यी। अब कन्ट्रोल गर्न कतिको सकिन्छ हेरौँ।
लेट जाऊँ के अरे है, चिप्लो छ। ए महाकडक सब खुट्टा त यहीँ हालिसकेँ त मैले है। अरे अरे यहाँ छ त कटो केटा हो, यहाँ यताबाट। ओए माका, ओए कट्यो केटा हो, कट्यो। ल जोगियो है, टायर त चिप्लिरहेको थियो, चिप्लिन त बेसकारी चिप्लिएर आएको थियो तर कट्यो। त्यही हो ल, अलि यतापट्टि रोकम ओह्रालो भयो मासला। त्यही हो केटा, कटाएँ मैले बल्ल बल्ल है, के भन्छ कट्नलाई कट्यो है। टायर चाहिँ डेन्जर चिप्लिरहेको थियो तिन फेरिसँग, पछाडिको टायर फालिरहेको थियो, तर मैले कन्ट्रोल गरेँ खुट्टा माथि राखेर नि, खुट्टा चाहिँ यस्तोमा राखेको कि मैले यस्तरी यस्तरी राखेको, तर कन्ट्रोल चाहिँ भयो होइन। त्यही हो, जुत्ता रुजेन, जुत्ता रुजेको भए हप्याक हुन्थ्यो कि केटा हो। अहिले पोखरा जाने हो, फेरि घर फर्किने कि म, पोखरामा चप्पल मोजाहरू केही पनि छैन, अनि के लाएर हिँड्ने जस्तो हुन्थ्यो कि। अब यही एउटा जुत्ता लाएर आएको पोखरामा चाहिँ थिन त थियो अर्को जुत्ता त, तर हल्का पुरानो टाइपको थियो कि, त्यही भएर। अनि अझै घर फर्किन्छु म चाहिँ होइन, त्यही भएर चाहिँ जुत्ता नरुजाम, यता रुज्यो भने त तनाव हुन्छ नि त केटा हो। त्यही भएर त्यही हो, जुत्ता रुजेन, फाइनली सेफली म रिभर पार गरेँ। त्यही हो केटा हो। ल अहिले केटा हो, म चाहिँ यहाँ पोखरा गएर मात्र रोकिन्छु भनेको थिएँ, तर यहाँनिर एक ठाउँमा रोकिनु पऱ्यो, किनकि यहाँ हेर्न सक्छ केटा हो यो क्रिस्टीको भ्यू है, यो देखाउँछु भनेर चाहिँ म यहाँ रोकेको है। ल सडै सर्ट केटा हो, यहाँ बब्बाल छ कि केटा हो। झर्नानिर चाहिँ अलि सानो झरेर छ, उतातिर पनि छ है, यतातिर छेउतिर पनि छ। भ्यू चाहिँ यस्तो छ केटा हो। ल आमामा हो, ल बाइक चाहिँ यतातिर राखेको छु। त्यही केटा यसो पोखरातिर गएर डाइरेक्ट रोकिउँला भनेको, तर यहाँनिर चाहिँ रोकिन मन लाग्यो केटा हो, तिमीहरूलाई योनिर नजारा देखाउन मन लाग्यो मलाई चाहिँ होइन, त्यही भएर यहाँ यत्रो झोला पनि बोकेर हिँडिरहेको छु, यो सामान बोकेर हिँडिरहेको छु होइन। त्यही हो, त्यो भारी भारी पनि छ कि, ब्याग अलि भारी छ। ए मास कडक स्लो केटा हो, वान एक्समा हेर यहाँबाट ऊ माथि देखाउनु त तल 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 झर्ना झर्ना यस्तरी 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 हुँदै आएको छ यहाँनिर है। त्यही हो ल केटा, म झ्याप्छु जान्छु, नत्र यहाँ ढिलो हुन्छ कि म उहाँ स्कुल बन्द भयो भने फेरि इन्ट्रान्स कार्ड पाउँदिनँ मैले। त्यही भएर चाहिँ मैले यहाँ धेरै भुलिनँ होइन, नत्र भिडियो चाहिँ अलि बेर बसेर बनाउँथ्यो होला। हतार नभएको भए चाहिँ यहाँ अलि बसेर भिडियो बनाउँथ्यो होला, तर अहिले चाहिँ हतारमा छु केटा, त्यही भएर अहिले लाग्दिहालौँ है। जल्दी अहिले पछि एकछिनपछि भेटौँला केटा। सो केटा हो, यहाँनिरको भ्यू हेर्न सक्छौ है। यहाँनिर एउटा रेस्टुरेन्ट बन्द रहेछ कि केटा हो।
ओ युनिस भाइ,
हट त यतातिर
ओ युनिस,
यतातिर टक्क यस्तो छ भ्यू केटा हो।
यहाँ आऊ त। अनि
पावर हाउसको भ्यू पनि यहीँबाट देखिँदो रहेछ केटा हो, पुरो झर्ना टक्क केटा हो। यतातिर चाहिँ मस्त भ्यू टावर जस्तै टक्क मस्त हेर्दै चिल हान्नलाई सही रहेछ यो ठाउँ चाहिँ केटा हो होइन। त्यही हो ल, यहाँनिर चाहिँ यस्तो यस्तो तिनवटा हाउस रहेछ क्या, यहाँनिर बसेर टक्क खाँदै हेर्नु होला होइन भ्यू नाइटमा चाहिँ यसो डाँडा पाखामा ठिकै छ, सही हो। सो केटा हो, म यहाँ घर पनि आइसकेँ पोखरा होइन। यहाँनिर देख्न सक्छौ भर्खर भित्र बसेर आएको हाम्रो साडो सबाबे साडो यता ल हेर्नु, फेरि म जान्छु अहिले रिसाएर। यता हेर्दै हेर्दै ल ल ल आइज आऊ यो त नबर्न आइज त यहाँनिर होइन। त्यही केटा म चाहिँ उहाँ कलेज गएर नि आइसकेँ, इन्ट्रान्स कार्ड पनि लिएर आइसकेँ होइन। अब त्यहाँ यसो माथि चोकमा हल्का काम छ, अनि त्यहाँ चोकमा गएर आउँछु म एकछिनमा यहीँनिर। अनि यहाँबाट फेरि आज घरै जान्छु म, वाइस्याङ चाहिँ जान्छु म। अनि पर्सि आउनु पर्ला केटा, निका पर्सि मेरो इक्जाम छ, त्यो पर्सि आउनु पर्ला। अनि निका पर्सि इक्जाम दिएर फेरि जान्छु म होइन। रिजल्ट आइन्जेल, रिजल्ट आएपछि अनि यतै बस्छु होला बल्ल।
त्यही हो, सिसामा टक्क ऐना हेर्नु पऱ्यो कि केटा। त्यो कपाल हेलमेट लास्ट केटा कपाल बिग्रिन्छ होइन मजाले, त्यही भएर जर कपाल बिग्रिएर छ क्या, कपाल बिग्रिएर छ होइन, यसलाई यस्तो हार्नु पऱ्यो। यो बढी हुक्क देखिएर चाहिँ ल। त्यही केटा म चाहिँ अहिले यहाँनिर आइसकेँ। अब यसो त्यहाँ क्याफेमा पस्नु पर्ला, हेर्दै जाउँ केटा हो, क्याफेतिर जाऊँ है। यो पुरानो जुत्ताहरू लाएर जानु पऱ्यो, त्यो अहिले त्यहीँ राख्नु पऱ्यो। पुरानो जुत्ता लाउँछु अनि त्यहाँ क्याफेमा पस्नु पर्ला एकैछिन। अनि त्यहाँ एकजना सरलाई फोन हान्छु म, सरसँग काम छ, अनि त्यही भएर त्यहाँ क्याफेमा बस्नु पर्ला। अहिले कल हानेको थिएँ सरलाई, कल चाहिँ उठेन कि व्यस्त हुनुहुँदो रहेछ क्या, अनि त्यही भएर त्यहीँ क्याफेमा बस्छु अनि कल गर्छु के अरे अहिले एकछिनपछि। अनि कल उठेपछि यसो सरलाई भेटेर जानुपर्ने छ केटा, त्यही भएर सरलाई भेट्न जान्छु त्यताबाट। अनि त्यसपछि चाहिँ घर आएर बल्ल जान्छु होला। हेर्दै गर्नु होला भिडियो चाहिँ है। अहिले म कता कता जान्छु, के के गर्छु, कति बेला भिडियो बनाउँछु मलाई केही थाहा नै छैन, नो आइडिया होइन। त्यही भएर चाहिँ अहिले म चाहिँ अब गाउँतिर चल्दै गयो यार। पानी पर्न आँटिसक्यो, पुरै अँध्यारै भइसक्यो। च्याप्लीको यहाँ बाइक रेडी छ केटा हो है, चल्दिने अब। हैट, एकदम गर्मी पनि भएको छ होइन। अनि त्यहाँ क्रिस्टीमा यसो रोकेर यसो भिडियो सिडियो बनाउँदा भनेको पानीले नदेला जस्तो छ केटा हो। त्यही हो, अब यहाँनिर यस्तो अँध्यारो भइसकेको छ, त्यही भएर चाँडै जानु लाग्यो। अहिले चाहिँ 5 बज्न लाग्यो होला, त्यस्तो आधी घन्टा त पुग्छु म, त्यही पनि यहाँ पानीले बिजोग गर्ला जस्तो छ कि केटा हो। त्यही भएर चाहिँ म गइहाल्नु पर्ने हुन्छ कुदेर है, यताउता भुल्दिनँ म। अघि नै पेट्रोल पनि भरिसकेँ, उता बिरौटातिर नि गएर आइसकेँ केटा हो, उता सरलाई नि भेटेर आइसकेँ, काम सिद्धियो भनौँ अब। त्यही हो, अब म डाइरेक्ट अब पर्सि आउँछु एकैचोटि इक्जाम दिनलाई। अहिले चाहिँ चल्दिनँ, अहिले चाहिँ यसो उता पानी परेन भने चाहिँ क्रिस्टीमा रोकेर यसो भिडियो सिडियो बनाउँला के अरे, नत्र पानी पऱ्यो भने त त्यस्तै हो है, डाइरेक्ट म घरै पुग्छु। त्यही हो ल, अहिले पछि भेटौँला। म कहाँ गएर के गर्छु भिडियोमा हेर्दै गर्नु होला। सो केटा हो, म चाहिँ अहिले क्रिस्टी आइसकेँ है। पानी पर्छ कि जस्तो गरेको थियो, तर उतातिर पानी परिरहेको रहेछ। अघि नै पानी परेर पनि बिदा भइसकेको रहेछ। अनि यहाँनिर चाहिँ म अनि पानी परेर रहेछ, अनि यस्तै बसेको होइन। यो हल्का हल्का त पानी परेको थियो कि, हल्का हल्का त चिसो छ यो रोड होइन। अनि यहाँनिर चाहिँ यस्तो टक्क फोटोसोटो खिच्नु पऱ्यो भनेर यहाँनिर बसेको केटा हो है। तर यहाँनिर एउटा मोबाइल स्ट्यान्ड भएन कि केटा, मोबाइल अडाउने कुरा होइन, मोबाइल अडाउने कुरा भएन, नत्र मोबाइल अडाउने कुरा भएको भए चाहिँ सही भिडियो खिच्नु हुन्थ्यो होइन। सोलो राइडमा त्यही हो कि एउटा नमजा भनेको चाहिँ होइन, त्यो कि त त्यो मोबाइल स्ट्यान्ड हुनु पऱ्यो, नत्र मोबाइल स्ट्यान्ड भएन भने चाहिँ यही हातले मात्र अलि युज हुन्छ क्या केटा हो। यही हो क्या सोलो राइडको नमजा चाहिँ। तर हिँड्ने चाहिँ स्लो स्लो राइड फेरि हिँड्न चाहिँ दामी हुन्छ फेरि केटा हो है। त्यही हो, म यहाँ यस्तो फोटोसोटो खिच्छु केटा हो, अनि चलिदिन्छु है। यस्तो भिडियो बनाऊँ भनेको फोन समात्ने फोन राख्ने ठाउँै भएन कि, यस्तोमा कता राख्ने है, यता राख्ने ठाउँै छैन यता कतै। त्यही भएर चाहिँ अब म चलिदिन्छु केटा हो। अलि उतापट्टि नि छ झर्नाहरू, यतापट्टि नि त्यहाँ हेरौँ फोन अडाउन मिल्छ कि मिल्दैन। फोन अडाउन मिल्यो भने त्यहाँनिर गएर भिडियो बनाउनु पर्ला। त्यही हो केटा हो। ल अहिले ल केटा हो, सडै सर्ट हेर्न सक्छ केटा हो, यो हो क्रिस्टीको भ्यू है। बाइक चाहिँ यता छ, यहाँनिर चाहिँ यस्तो जुगाड हानेछ कि केटा हो, तिमीहरू हेर है। यो ढुङ्गा राखेर यहाँनिर मोबाइल अडाएर यतातिर चाहिँ मैले भिडियो फोटोहरू बनाइरहेको थिएँ होइन। जे होस् यहाँनिर चाहिँ भिडियो बनाउनु पाइयो होइन, एक ठाउँमा राख्ने ठाउँ फोन अडाउने ठाउँ पाइयो होइन, त्यही भएर चाहिँ एकैछिन भिडियो बनाएर बसेँ म। अनि अब चलिदिनु पर्ने हुन्छ केटा। यहाँनिर चाहिँ बाइक आउने रहेछ है। अब अलि उता गएर त्यहाँ खोला छ, खोलानिर गएर भिडियो बनाउनु पर्ला होइन। चिकन हाँस्दै गइरहेको छ केटा। अब मैले क्यामेरा यसरी बोलिरहेको देखेर हाँस्दै गइरहेको छ केटा है। त्यही हो, केही छैन, म चाहिँ जोसुकै हाँस्यो नि हाँस, बाल मतलब भएन। म भिडियो बनाउनलाई म चाहिँ कट्टु खोलेर हिँडेको त होइन होइन, भिडियो त बनाएको हो। त्यही हो केटा। ल त्यहाँ अगाडिनिर खोलोनिर छ, अब खोलोनिर गएर एउटा भिडियो सुट हान्छु त्यो खोलामा। अनि त्यो खोलामा भिडियो सुट गरेपछि डाइरेक्ट अब चलिदिन्छु म घरतिर है। त्यही हो केटा, यहाँनिरबाट चाहिँ म चल्दै छानिदिएको है। अहिले पछि भेटौँला, भिडियो हेर्दै गर। यही हो मेरो मनोकामना चाहिँ। ल केटा, केटा हो आइपुग्यो फाइनली। रुक आउँछु म, उहाँदेखि बोलाइरहेछन् कि सुलभले। केटा हो यहाँनिर आइसकेँ म है, घरतिर आइसकेँ भनौँ। म चाहिँ उतातिर जान्छु कुलथानतिर है, उता वेल्डिङ हान्दैछन् सुलभले। हट यताबाट जानु पऱ्यो केटा हो, यतातिरबाट होइन। त्यही केटा बल्ल बल्ल आइपुग्यो होइन। त्यहाँ के अरे क्रिस्टीको यता खोलानिर भिडियो बनाउनु पर्ला भनेको थिएँ, तर त्यो यता साइडनिर चाहिँ त्यहाँ चाहिँ मोबाइल लडाउने ठाउँ कतै भेटिनँ मैले। अनि त्यहाँ मान्छेहरू पनि थियो कि, 6-7 जना मान्छेहरू पनि थियो। अनि त्यही भएर चाहिँ के बेजोक देखाउने भनेर चाहिँ अनि चल्दिएँ केटा हो त्यहाँनिर होइन। बनाएन भिडियो, किनकि हेलमेटमा राखेर चाहिँ बिहानै बनाइसकेको थिएँ नि त। अब कतिपटक बनाउने हेलमेटमा राखेर भनेर चाहिँ मैले बाहिर क्यामेरा चाहिँ उता बाहिरै अडाएर गरौँला भन्ने सोच थियो, तर अडाउने ठाउँ भेटेन मैले, त्यही भएर चाहिँ त्यहाँनिर बनाएन होइन। त्यही हो केटा, अहिले चाहिँ फाइनली म सकुशल घर आइसकेँ भनौँ होइन। आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गरिदिउँ होला है। यहाँ बाटोमा हेर्दै हिँड्नुपर्ने हुन्छ म चाहिँ, अन्त लडिन्छ है। यस्तो छ केटा हो यतातिरको बाटो, त्यो कुल मन्दिर हाम्रो त्यहाँ चाहिँ अब फागुनको 26 गते हो कि कहिलेतिर हाम्रो पूजा पनि छ, पूजा छ। अनि त्यही भएर चाहिँ त्यसको काम हुँदैछ। अरू के भनौँ, छैन केही छैन केटा हो। यही हो यी हाम्रो कार्कीको कुलपूजा गर्ने ठाउँ होइन, कुल मन्दिर। अनि यता चाहिँ थापाहरूको छ, यता चाहिँ हाम्रो भयो बन्दैछ। अब फाउनको 26 गतेतिर पूजा छ होइन। त्यही हो, अब रमाइलो गर्नुपर्छ पूजामा। यहाँ चाहिँ कामहरू बन्द, कामहरू भइरहेको छ होइन। त्यो केटा यही यसो यो हाम्रो मन्दिर देखाऊँ भनेर चाहिँ यसो भिडियो गरेको केटा। यहाँनिरबाटै हेर्न सक्छ मेरो बाइक उहाँ छ। यो यताको भ्यू है, यहाँबाट देखिने भ्यू चाहिँ ल मिठो छ क्या, मिठो। ल यो चाहिँ भयो होइन। यो चाहिँ हाम्रो रङ्गी बिरङ्गी बनाउन बाँकी छ अझै भनेर केटा। ओ यहाँ टेकेर उस्तो हुन्न नि। ए फेरि यहाँ दुबो सारेर चाहिँ केटा है यस्तो छर्लक्कै है। यो चाहिँ हाम्रो मन्दिर टक्क पख तिमीहरूलाई म देखाउँछु है। केटा खालि थुक्न मात्रै आउँछ कि केटा हो मलाई, फेरि मन्दिरमा आएर थुक्नुहुन्न केटा हो है। थुक्क चढ्मा यस्तो छ केटा हो। यहाँभित्र चाहिँ केही पनि छैन खासै त, यहाँ रुखहरू हो। ल यस्तो छ भित्र। अनि यहाँनिर चाहिँ ऊ पनि छ कि नयाँ बनेको केटा हो यो चाहिँ है। ए यो चाहिँ अहिले नयाँ बनेको, पहिला थिएन, यो मात्रै थियो होइन है। यहाँ चाहिँ अहिले नयाँ बनिरहेको छ। अनि यहाँनिर हेर केटा, एउटा कुरा चाहिँ यहाँ पानीको व्यवस्था पनि छ छैन त। टक्क पहिला यति मात्रै थियो होइन यो एरिया। यो जति पनि एरिया छ नि केटा हो, यो पुरै फुल हुन्छ कि पूजामा, त्यति धेरै पपुलेसन छ कि कार्कीहरूको पूजामा हाम्रो खानदानको होइन। त्यो ल यस्तरी सिट भएको छ बस्ने टक्क। अब यतातिर यता तलतिर यताउता पुरै खामो गाडेर बोका काट्ने, अनि यस्तो सिटहरूमा बस्ने सबैजना होइन। सही छ। ए मासाला खालि थुक्ने उस बानी परेको केटा हो यार, सरी यार भगवान् यार। त्यही हो, यी दुबो दुबो सारिरहेको छन् यहाँ, यी सुलभको मेहनत। यहाँ पुरै बिउहरू दुबोहरू हुनसक्छ केटा हो। बवाल हुने भयो अहिले चाहिँ होइन, बवाल देखिन्छ सायद अब केही महिनामा। पूजासँग चाहिँ यो उम्रिसक्छ होला दुबो पनि, अनि सही देखिन्छ कि यहाँनिर। यहाँ टक्क कस्तो बत्ती जस्तो लागिरहेको यो चाहिँ मलाई।
ऊ त्यहाँ वेल्डिङ हान्दैछन् लोक चाहिँ। त्यही केटा, यही देखाउनलाई हो मैले भिडियो बनाएको चाहिँ। ए साला कति थुक्न आउँदो रहेछ, सरी सरी। ल त्यही केटा हो, ल राखिदिउँ भिडियो चाहिँ।